हेलो हेलो हेलो, के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? होप कि सबैजना सन्चै हुनुहुन्छ होला। मेरो अर्को नयाँ भिडियोमा हजुरलाई स्वागत छ है। म चाहिँ बाहिर जाने प्लानमा थिएँ, तर चाहिँ 3-4 दिनदेखि जापानमा एकदम पानी परिरहेको छ कि पानी परेको कारणले चाहिँ बाहिर निस्किन पाइरहेको छैन म। त्यो भएर काममा जाने बेला पनि पुरा रेनकोट लगाएर जानुपर्ने हुन्छ, यस्तो झ्याउ लाग्छ मलाई। अब तर म पानीमा हिँड्नु चाहिँ एकदम मनपर्छ मलाई पर्नु त, तर काममा जाने बेला त अलि कपडा लगाएर जानुपर्छ नि त, त्यो भएर चाहिँ रेनकोट लगाएर आउनुपर्छ। तर फर्किँदाखेरि चाहिँ रेनकोट नलगाएर आउँछु म, मलाई पानी भिज्न बहुत मनपर्छ कि है, त्यो एउटा कारण। अस्तिको भिडियोमा मैले हजुरलाई प्रमिस गरेको थिएँ नि, म मेरो भाइसँग कासुगा हस्पिटल गएको भिडियो बनाएको छु, त्यो भिडियो हाल्छु भनेर। त्यो भिडियो चाहिँ मैले मेरो भाइसँग कासुगा हस्पिटल गएको भिडियो हो। यो भिडियो चाहिँ अपलोड गरिरहेको छु। होप यो भिडियो पनि हजुरले लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहुन्छ होला, मन पराउनुहुन्छ होला। यदि मन पऱ्यो भने चाहिँ लाइक गर्नु चाहिँ नभुल्नु ल। यति भन्दै यो नयाँ भिडियोमा जाउँ है त। हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ? होप हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो भाइ र म चाहिँ हस्पिटल जान लागेको। मेरो भाइको चेकअप थियो आज चाहिँ। भाइ चाहिँ उताबाट उता अर्को बाटोबाट गएको छ, म चाहिँ यो बाटोबाट आएको छु। अब चाहिँ हजुरले सोच्नु होला किन हस्पिटल जान लागेको छ आज यिनीहरू भनेर चाहिँ। मसँगै बस्ने भाइको चाहिँ हार्टमा चाहिँ अहिले त प्रब्लम देखाएको कारणले चाहिँ त्यसको फलोअपमा चाहिँ बोलाएको छ आज। त्यो फलोअपमा चाहिँ हामीहरू जान लागेको छ। उसलाई चाहिँ निहोङ्गो अलि राम्रोसँग बुझ्दैन कि, त्यो कारणले मैले उसको ट्रान्सलेसन गरिदिनु पर्ने हुन्छ। त्यो कारणले चाहिँ म पनि सँगै जान लागेको छु। हामी अहिले जुन हस्पिटल जान लागेको छ त्यो हस्पिटलको नाम चाहिँ कासुगाई हस्पिटल हो। कासुगाई यो एरियाको ठुलो हस्पिटल हो है, म्युनिसिपालिटी हस्पिटल हो त्यो। अनि त्यो हस्पिटलमा चाहिँ सबै फेसिलिटी छ, ठुलो छ हस्पिटल पनि। हेर्न कताबाट गालामा दाना आएछ, अब के गर्नु, अहिले त फुटालेको रातो रातो भएछ कि, यसैले चाहिँ अलि अर्कै देखिरहेको होला। होप माइन्ड गर्नु हुँदैन होला। किन हल्लिरहेको भन्ने सोचिरहेको छु नि, म साइकलमा छु, मेरो भाइ चाहिँ उताबाट साइकलमा गइसकेको छ, म चाहिँ यताबाट साइकलमा जान लागेको छु। आजको मौसम पनि राम्रो छ र बाटो पनि कति सफा देखेको छ वरिपरि जताकतै है। फोहोर भन्ने कुरा एउटा पनि छैन, धुलो माटो केही पनि छैन है। ऊ त्यो अगाडिको बुट्टाहरू जाने हामी पार्क जाने बाटो ओइची पार्क हो। त्यो ओइची पार्कमा पहिला गएको हामीहरू भिडियो पनि गराएको छु मैले है, दुईवटा तिनवटा भिडियो भइसकेको छ। अनि हजुरले हेर्नु भएको छैन भने त्यो भिडियो पनि चेकआउट गर्नु होला, तल डिस्क्रिप्सनमा राखिदिन्छु त्यो भिडियो। यहाँबाट चाहिँ अलि उकालो छ है, अलि पावर लगाउनु पर्ने हुन्छ अलि उकालो बाटोमा। ऊ यो पहेँलो देखेछ नि, यो पहेँलो चाहिँ फोहोर फाल्ने ठाउँ है। यहाँ चाहिँ हरेक हप्तामा 3-4 चोटि फोहोर उठाउन आउँछ गाडीमा। फोहोर फाल्ने दिनहरू पनि फरक फरक हुन्छ, कुहिने फोहोर, नकुहिने फोहोर, प्लास्टिकको फोहोर, सबै दिन फरक फरक हुन्छ है। त्यो फोहोर फाल्नको लागि किताबै हुन्छ यहाँ। ल मेरो भाइ यहाँ पर्खिरहेको छ, यही भाइको फलोअपको लागि हामी जानुपर्ने खासमा चाहिँ। आज दुईजनाकै बिदा थियो, बिदा पनि थियो, अनि बिदाको दिनमा चाहिँ डक्टरसँग फलोअप गर्ने दिन पनि आज पारेको थियौँ। यही हो भाइ, त्यो भाइको जुन चेकअप गर्ने हो। यो भाइ आज अलि नर्भस छ, नबोलेर हिँडिरहेको छ, बोल्दा नि बोलेको छैन त्यतिरै। उसको यो डिजिज चाहिँ यो कोरोनरी हार्ट डिजिज हो भनेर भनेको छ डक्टरले चाहिँ। यसको लागि चाहिँ अपरेसन गर्नुपर्छ अरे, त्यसको लागि 2 महिना हस्पिटल बस्नुपर्छ भन्दै थियो डक्टरले। अब हेरौँ के हुन्छ, कहिले के गर्ने भनेर आज बुझ्छ होला, आज फाइनल डिसिसन दिन्छ होला। अनि त्यही भएर अलिक नर्भस भइरहेको छ। अब चाहिँ हामी ट्राफिक लाइटमा आएको छ, अब ट्राफिक लाइटमा वेट गर्नुपर्ने हुन्छ। ऊ हरियो बत्ती बल्यो, अब एकछिन वेट गरेर त्यसपछि चाहिँ जाने हो। अब चाहिँ हाम्रो जाने बेला भयो। अब ट्राफिक नियमहरू पालन गर्नुपर्छ, ट्राफिक नियम पालन गरेन भने पुलिसले लगिहाल्छ, केस आइहाल्छ। यसैले गाह्रो छ है नियमहरू। अब नियमले बनेको देश हो, नियममा त हिँड्नै पऱ्यो है। हाम्रो लागि पनि राम्रो नै हो, किनकि नियम पालन गऱ्यो भने हाम्रै सेफ्टीको लागि हो। मेरो त यस्तै हो, कहिले हस्पिटल जाने, कहिले काम जाने, कहिले कता जाने, यस्तै भइहाल्छ। बरु हजुरहरूको खबर के छ है, कहिले कहिले कमेन्टमा बोल्नुहोस् न, हेलो हाई भनेर केही गर्नुहोस्, केही पनि रेस्पोन्सै गर्नु न है प्लिज। जो भए पनि जसले भए पनि कमेन्टमा एकचोटि हेलो हाई भन्नुहोस् न है, मलाई पनि इन्टरेक्ट गर्न सजिलो हुन्छ नि। अब चाहिँ हामी बिस्तारै बिस्तारै हस्पिटल पुग्न आँट्यो। ऊ त्यो ठुलो बिल्डिङ देखेको छ नि, हो त्यो ठुलो बिल्डिङ चाहिँ त्यही हस्पिटल है। ठुलो छ हस्पिटल, यो कासुगाई एरियाकै सबभन्दा ठुलो हस्पिटलमा पर्छ यो है। यसको माथि एयर एम्बुलेन्स पनि छ है, एयर एम्बुलेन्स हेलिकप्टरले ल्याउने लगाउनु पनि गर्छ। र हस्पिटल पनि ठुलो छ, सबै डिपार्टमेन्टहरू सबै ठुल्ठुलो छ। मलाई चाहिँ जापानको हस्पिटल सबभन्दा धेरै मन परेको कुरा चाहिँ के भनेपछि, हामीहरू जस्तै नेपालमा छ नि, नेपालमा हामीहरूले कुनै बिरामी भएपछि सुरुमा पैसा तिरेपछि त्यसपछि बल्ल चेकअप हुन्छ नि होइन।
यहाँ चाहिँ हाम्रो सुरुमा चेकअप हुन्छ, त्यसपछि बल्ल चाहिँ पैसाको कुरा चाहिँ त्यसपछि गर्दो रहेछ कि। अनि मलाई चाहिँ यो चाहिँ अलि इन्ट्रेस्टिङ लाग्यो र रमाइलो पनि लाग्यो, किनकि मान्छेको पैसाभन्दा नि मान्छेको ज्यान दिएको धेरै प्रायोरिटी दिएको छ, दिँदो रहेछ है यहाँ चाहिँ है। नेपालमा त पैसा नतिरेसम्म त डक्टरले चेक गर्दैन, हस्पिटलमै छिरिँदैन नि त। यहाँ त सुरुमा चाहिँ जति जे बिरामी भए पनि सुरुमा चाहिँ पेसेन्ट चेकअप गर्ने, त्यसपछि सबै सन्चो भइसकेपछि लास्टमा चाहिँ पैसा पे गर्नु पर्दो रहेछ है। धेरै जस्तो चाहिँ इन्सुरेन्सले पे गरिहाल्दो रहेछ है गर्नु त, तर पनि कुनै कुनै हुन्छ नि सानो सानो एमाउन्ट चाहिँ हामीले आफै पे गर्नु पर्दो रहेछ। यो भाइको पनि सुरुमा लाग्ने कस्ट यदि नेपालमा गरेको भए त 15-16 लाखभन्दा बढी लाग्थ्यो, यहाँ चाहिँ 3 लाखमै सबै कुरा भ्याइन्छ भन्दैछ डक्टरले चाहिँ। हामीहरूले धेरै जस्तो ट्याक्सहरू रोकिनहरू तिरेको हुन्छ नि त, इन्सुरेन्स गरेको हुन्छ नि त, या धेरै जस्तो एमाउन्ट चाहिँ हामी 25% नै 75% चाहिँ एमाउन्ट चाहिँ हामीहरूको चाहिँ इन्सुरेन्स तिरिदिन्छ, बचेको 25% चाहिँ हामीले आफै पे गर्नु पर्दो रहेछ भन्दै थियो। ल साथीहरू, हामीहरू हस्पिटल पनि पुग्यो। अब हस्पिटलमा चाहिँ सुरुमा चाहिँ साइकल पार्क गर्ने ठाउँमा गएर साइकल पार्क गर्ने हो। साइकल पार्क गर्ने एरिया चाहिँ यही हो है, भित्र साइकल राख्ने हो। यहाँ बुढो हजुरबुवा रहेछ, जापानिज बुढो रहेछ। अब यहाँ चाहिँ साइकल बुढाबुढीहरू हेलमेट सेलमेट लगाएर हिँड्छ, हामीहरू त्यस्तै है। ए मेरो भाइले अब साइकल राख्यो। अब चाहिँ हामी साइकल राखेर चाहिँ अब हामी हस्पिटलभित्र छिर्ने हो है।
हस्पिटलमा चाहिँ मास्क लगाउनुपर्छ, नत्र छिर्दैन है हस्पिटलमा चाहिँ।
यो चाहिँ हस्पिटलको मेन गेट है। हामी भित्र छिर्नु चाहिँ यही गेटबाट भित्र छिर्नुपर्छ है। ऊ त्यहाँ मेरो भाइ छ, यी कागज सागज बोकिरहेछ। यो काउन्टरमा सुरुमा आउने बित्तिकै हामीले कार्ड लगेर जाने हो, त्यसपछि हाम्रो इन्सुरेन्स कार्ड स्क्यान हुन्छ, त्यसपछि हामीले चाहिँ डक्टरसँग भेट्ने हो। त्यो काउन्टरमा गइसकेपछि हामीहरूलाई चाहिँ त्यो काउन्टरले हामीलाई चाहिँ ल्याबमा जानु भनेको छ है। भाइको गएर ल्याबमा गएर ब्लड झिक्ने हो, त्यसको लागि हामी सेकेन्ड फ्लोरमा जानुपर्छ। त्यसरी लिफ्ट चढेर हामी अगाडिबाट आएको गेट थियो नि, उ त्यही गेट हो है। अब चाहिँ हामी चाहिँ ल्याबतिर चाहिँ जाँदैछौँ है। भिडियो गर्न मिल्दैन भनेर चाहिँ म चाहिँ लुकेर यो भिडियो बनाएको है। ऊ त्यहाँ भाइ छ, त्यो भाइको चाहिँ ब्लड झिक्दैछ। यहाँ चाहिँ ब्लड झिकेर त्यसपछि हामीहरू चाहिँ अर्को फ्लोरमा जाने है। अब भाइको चाहिँ सेकेन्ड फ्लोरमा ब्लड झिकेको हो, त्यसपछि हामीहरू चाहिँ अब चाहिँ फर्स्ट फ्लोरमा जाँदैछौँ। उयो साइडमा वेटिङ रुम छ नि, यो वेटिङ रुम चाहिँ साकुरा काउन्टर भन्छ। यो साकुरा काउन्टर भनेको चाहिँ पछि कुनै पनि अपोइन्टमेन्ट लिइसकेपछि पढ्नुपर्ने हुन्छ कि अपरेसन गर्नुभन्दा अगाडि चाहिँ यो यो हुन्छ भनेर सिकाउँदो रहेछ। त्यसको चाहिँ काउन्टर चाहिँ यो है। यहाँ चाहिँ हामीलाई प्रोसिजरहरू के के हुन्छ भनेर भन्छ। त्यसपछि हामीहरूलाई चाहिँ अब चाहिँ हामीहरू जान लागेको चाहिँ एक्सरे गर्न है। यो भाइको एक्सरे छातीको एक्सरे गर्नको लागि हो। ऊ त्यहाँ अगाडि काउन्टर छ, त्यो काउन्टरमा गएर चाहिँ हामीले चाहिँ हाम्रो कार्ड देखाउनुपर्छ। त्यो कार्ड देखाएपछि वेटिङ गर्नको लागि भन्छ। अब चाहिँ हामी एक्सरेको लागि वेटिङ गरिरहेको छ। ऊ यहीँ हो एक्सरे गर्ने है, उसको छातीको एक्सरे गर्ने चाहिँ वेटिङ गर्दाखेरि अलि धेरै टाइम लागेको थियो, आधी घन्टा जति वेटिङ गर्नु परेको थियो हामीहरूले चाहिँ। यो चाहिँ ओपिडीको वेटिङ गरिरहेको, डक्टरको वेटिङ गरिरहेको होला है। अब हाम्रो सबै भइसकेको छ। अब हामीले चाहिँ लास्टमा पेमेन्ट गर्नुपर्छ। पेमेन्ट गर्दाखेरि त्यहाँ काउन्टरमा जाने हो, पेमेन्ट गर्ने हो। त्यसपछि पेमेन्ट गरेर चाहिँ त्यसपछि हाम्रो काम भ्याइयो। डक्टरले मेडिसिनहरू लेखिदिएको छ। अब हामी चाहिँ मेडिसिन लिन जानुपर्ने हो। मेडिसिन लिन चाहिँ हामी अर्को बिल्डिङमा जानुपर्ने हुन्छ। यो बिल्डिङ छोडेर अर्को बिल्डिङ जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ बाटो काटेर हामी चाहिँ मेडिसिन लिन जाने हो। हाम्रो मेडिसिन लिने ठाउँ चाहिँ छुट्टै हुँदो रहेछ यहाँ है। यो हस्पिटल भइहाल्यो। अब यो चाहिँ हाम्रो चाहिँ मेडिसिन लिने ठाउँ। यहाँ चाहिँ मेडिसिन चाहिँ स्पेसिफिक मेडिसिन जुन मान्छे हो त्यही मान्छेको नामै लेखेर आउँछ कि हरेक हरेक उसको मेडिसिनमा। अनि यो चाहिँ मेडिसिन लिन जानुपर्छ यहाँ हामीहरूले चाहिँ। भित्र मेडिसिन वेट गर्ने ठाउँ यहाँ छ। वेटिङ यहाँ पनि हामीहरूको लागेको थियो, 30 मिनट जति लागेको थियो, हामीलाई पनि वेटिङ गर्नु परेको थियो। त्यसपछि चाहिँ आजको लागि चाहिँ यति नै। अब हामी रुमतिर फर्किन लागेको। होप हजुरलाई यो भिडियो मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला। सायोनारा।